लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घीको तर्फबाट टसी दिलेक भन्दै म फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उनीहरूको समक्ष उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 12 तारिक र नेपाली महिनाको चाहिँ जेठ 29 गते अनि तिब्बती महिनाको चाहिँ छे चुटुक अर्थात् 16 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगको फलहरू चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको सालुङ ठेपा पर्न गएको रहेछ। अब यो सालुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु, माटो र वायुको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि यो योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ र यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ चोरहरू डाकाहरूसँग धेरै सतर्क रहनुपर्छ र चोरहरू डाकाहरूको भय हुनेछ। र यसै योग पारेर घरहरू बनाउनु भएको छ भने पनि पछि गएर त्यस घरमा चोरहरू डाकाहरू लाग्नेछ भनेर बताइन्छ। यसै योगमा शत्रुहरू बनिन सक्छ, झगडाहरू हुन सक्छ, मुद्दा मामिलाहरूतिर पर्न सक्छ। अब यस योगमा चाहिँ धेरै जोगेर हिँड्नुपर्ने बस्नुपर्ने हुँदो रहेछ है। यसै योगमा धनहरू वस्त्रहरू पनि नाश हुनेछ। यसै योग पारेर वस्त्रहरू किन्नु भएको छ भने पनि अनि मुसाहरू काटिदिने, हराउने है, त्यस्तो प्रकारले नाश हुन्छ भनेर बताएको छ। अनि यसै योग पारेर विवाहहरू गर्नुभएको छ भने पनि र चाँडै छुटेर जानेछ भनेर बताएको छ। यसै योग पारेर गर्नुभएको कुनै पनि कार्यहरू व्यापारहरू चाहिँ सफल पार्न चाहिँ अति नै गाह्रो पर्नेछ भनेर बताएको छ। र भन्दै अब यो योग राम्रो छैन रहेछ। अनि अर्को चाहिँ अब फेरि दुईटा योग पर्न गएको रहेछ र अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अर्को योगको फल चाहिँ तपाईँको दिनको 4 बजेर 12 मिनटदेखि चाहिँ फेरि छुलुङ ठेपा पर्न गएको रहेछ। अब यो छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यो छुलुङ भन्नाले चाहिँ छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ र यो योग पनि राम्रो योग छैन रहेछ। अनि यस योगमा पनि के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन अनि शत्रु मित्रहरू बनाउनु हुँदैन। मित्रहरू बनाउनु भयो, मित्रसँग मित्र गाँस्नु भएको छ भने पनि चाँडै छुटिन्छ। अनि विदेश यात्राहरू पनि गर्नु हुँदैन र भन्नुपर्दाखेरि कुनै पनि शुभ कार्यहरू गर्नु हुँदैन रहेछ। र यसै योगलाई पनि शत्रुहरू दबाउने कार्य गर्नुको निम्ति चाहिँ शुभ मानिँदो रहेछ। र भन्दै अब यो दुईटै योगको फल राम्रो छैन। अनि अर्को चाहिँ अब मैले हजुरहरूलाई सधैँ नै जनाएर आएको कि अहिले अब लोनाक, लो भन्नाले चाहिँ वर्ष, नाक भनेर चाहिँ नाकको कालो, अब कालो वर्ष लागि नै रहेको छ है। र अब यो वर्ष भन्नाले मलाई धेरै जस्तोले अब यो कमेन्टमा है कमेन्ट गर्नुभएको छ, प्रश्न राख्नुभएको छ कि कालो वर्ष चाहिँ कहिलेसम्म हो भनेर है। अब वर्ष भनिसकेपछि चाहिँ अनि वर्ष हो, एक वर्ष चाहिँ 12 महिना हुन्छ। त्यसैले गर्दाखेरि अब यो कालो वर्ष चाहिँ अनि एक साल हुन्छ है, वर्षभरि हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि अब यो फेरि दानाक भनेर भनेको छ भने चाहिँ नि कालो महिना हुन्छ। अब यी कालो महिना चाहिँ सालमा दुईटा पर्ने हुन्छ, 6 महिनादेखि अगाडि र 6 महिनादेखि पछाडि है। र त्यस्तै गर्दाखेरि अब यो अर्को महिना चाहिँ फेरि कालो महिना पनि हो। र भन्दै अब यो लोनाक कालो वर्षमा चाहिँ विवाह सम्बन्धित कार्यहरू अनि नयाँ घरद्वार सम्बन्धित कार्यहरू अनि नयाँ बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ अब हामीले यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चाहिँ के हो त अनि नमगो कतिवटा हुन्छ अनि कुन कुन नमगो पर्दाखेरि के कस्तो कार्यहरू गर्नु हुँदैन भनेर मैले हजुरहरूलाई सधैँ नै भनेर आइरहेकै छु है। अनि त्यसै गरी अब भोलिको यो नामगो चु 10वटा नामगो मध्ये चाहिँ भोलिको नामगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नामगो चाहिँ तपाईँको खर पर्न गएको रहेछ। अब यो खर नामगो परेको बेलामा चाहिँ, खर नामगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ खर नामगो परेको बेलामा चाहिँ घरद्वार सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन। जस्तै घरहरू भत्काउने भयो, पुरानो घरहरू भत्काउने है, नयाँ घरहरू बनाउने, स्लेबहरू हाल्ने है, यस्ता कार्यहरू कुनै पनि गर्न हुँदैन। र अब अर्को चाहिँ अब भोलिको यो ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू अब हजुरहरूलाई मैले सधैँ नै भनेर आइरहेको छु। अब धेरै जस्तो हजुरहरूलाई थाहा भइसकेकै कुरो हो है। र पनि म यो दैनिक रूपले नै भन्ने गरिरहेको छु कि हजुरहरूलाई सधैँ नै थाहा होस् भनेर है। अनि त्यसैले गर्दाखेरि अब यो भोलिको ल्हासा सोक्सा सेसा चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि भोलिको अब यो बिहिबारको चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि हेलोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अब हरेक बिहिबार बाघ वर्ग र खरायो वर्गको चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नुहुने बार हो अनि यो सधैँ पर्मानेन्ट बस्दछ। र अर्को चाहिँ अब बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अब सधैँ बिहिबारको दिन चाहिँ बाँदर वर्ग चरा वर्गको चाहिँ धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो है। र हजुरहरूले पनि यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला, हजुरहरूको पनि यो पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ वर्ग, गरुड वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग, ढुक्लो, लङ्लो, ढुक्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी चारवटा बारको चाहिँ हरेक बिहिबारको दिन चाहिँ सेसा पर्दो रहेछ। अब यो सेसा भन्नाले मरण बार पनि भनिन्छ, मृत्यु बार पनि भनिन्छ है। र यो दिनमा चाहिँ अब यही चारवटा वर्गले चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू थाल्न हुँदैन अब यो बिहिबारको दिन चाहिँ है। र अब हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, मैले सधैँ नै भनेर आएको छु, सधैँ नै भनि नै रहनेछु, हजुरलाई जानकारी दिइबस्ने नै छु है। र अब हजुरहरूलाई धेरै नै राम्रो हुँदै होला, थाहा हुँदै होला है, अलिकति केही मात्रामा भए पनि फाइदा हुँदै होला हजुरहरूलाई होइन। र भन्दै अब अर्को चाहिँ पौनापातहरू जाने दिशा विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा यी पश्चिम दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको 6 चुडुक 16 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ खाने पिउने कुराहरूको कमी हुन्छ भनेर बताएको छ। र अब भोलिको दिनमा कपालहरू काट्न नहुने रहेछ, दिन राम्रो छैन रहेछ। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि भोलिको यो कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो छ, दिनमा 12 बजेको राम्रो छ, अनि साँझमा 5 बजेको राम्रो छ र बिहान पाखा 12 बजेको राम्रो छ। अब यो बिहिबारको दिन चाहिँ यी चारवटा समयहरू राम्रो हुँदो रहेछ। तर अब भोलिको यो दिनमा चाहिँ फेरि योगको फल चाहिँ राम्रो छैन। अब यो बारबाट हेरिकरि समय त यो राम्रो छ, तर योगको फल राम्रो छैन। त्यसै कारणले गर्दाखेरि कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योग फलको भिडियो लिएर हजुरलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। नयाँहरू हुनुहुन्छ भने जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पार्खा, खाम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।